आफ्नो छोटो मन्तव्यका लागि बीबीसी रेडियो मार्फत विश्वभरिको एउटा सर्वप्रिय आवाज विचार सहितको एकजना व्यक्तित्व पत्रकार रबिन्द्र मिश्रज्यूलाई आफ्नो मन्तव्यका लागि अनुरोध गर्छु।
यस कार्यक्रमका सभापति, यस कार्यक्रमका प्रमुख अतिथि तथा अन्य सम्पूर्ण उपस्थित महानुभावहरू, मैले सम्पूर्ण उपस्थित महानुभावहरू भन्ने गरेको छु र त्यो चाहिँ त्यसबाट म अलिकति प्रसङ्गभन्दा बाहिरको सानो कुरा गर्छु, किनभनेदेखि जुनसुकै कार्यक्रममा गए पनि एउटा अनौठो किसिमको हाम्रो संस्कारको विकास भइसकेको छ। त्यो संस्कार चाहिँ अब यहाँ नयाँ स्कुल पनि बनाउन लागेको हुनाले हामीले विद्यार्थीहरूबाट नयाँ किसिमको एउटा चेतनाको आशा पनि गरेको हुनाले मैले भन्न जरुरी हुन्छ जस्तो लाग्छ। जहाँसुकै कार्यक्रममा गए पनि सबभन्दा पहिला यो अतिथिको आसनमा बस्ने र दर्शक दीर्घामा बस्ने झन्डै झन्डै बराबर हुन थालिसक्यो आजकल। अनि त्यहाँ बसाएन भने चित्त दुख्ने, बस्दिन भन्यो भने पनि बसौँ बस्नु होइन, तपाईँ त यहाँ बस्नै पर्छ भनेर राख्ने। त्यसो गर्दाखेरि त्यहाँ नबसिकन नहुने, अनि त्यहाँ बसेको सबैको नाम भन्दै जानुपर्ने, त्यो हरेकले सम्बोधन गर्दाखेरि नाम छुट्ला कि भन्ने चिन्ता लाग्ने, अनि भन्दै गयो कसैको नाम छुट्यो भने चित्त दुखिहाल्ने, अनि कतिपयले त नराम्रोसँग त्यसमाथि टिप्पणी पनि गरिहाल्ने। अनि एमसीले कार्यक्रम प्रस्तुत गर्दैछ, कोही व्यक्ति आयो भनेदेखि उसलाई उहाँ पनि कार्यक्रम रोकेर उहाँ पनि पाल्नुभयो, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु भन्नै पर्ने। यो यहाँको मात्रै भनेको होइन मैले। अनि आसन ग्रहण गरिसकेका मान्छेलाई फेरि उठाएर फेरि बसाउनु पर्ने। त्यसो हुनाले यस्तो किसिमको संस्कारहरू चाहिँ मलाई लाग्छ अब हाम्रो पुस्ताले त गरिराखेको छ, तुरुन्तै परिवर्तन गर्न गाह्रो हुन्छ। अबका विद्यार्थीहरूलाई सिकाउँदाखेरि हामीले आजकल धेरै कुरा टेलिभिजनमा देखेर पनि सिक्छौँ। लेडिज एन्ड जेन्टलम्यान भनेपछि सिद्धियो, र राम्रा कुराहरू हामीले बाहिरबाट सिक्ने कुराहरू मध्येको यो पनि एउटा हो। नत्र यही यो फर्मालिटिज औपचारिकता पुर्याउँदैमा धेरै समय जान्छ। कुनै ठाउँमा त मैले नवलपरासीको एउटा कार्यक्रममा गएको, एकजना को ठुलै नेता हुनुहुन्थ्यो, त्यहाँ पनि कार्यक्रम यति लामो भयो कि उहाँ प्रमुख अतिथि हुनाले अन्त्यमा बोल्नुपर्ने, उहाँले अन्त्यमा बोल्दाखेरि 300-400 जना भएको मासमा अन्त्यमा जम्मा 40-50 जना मात्रै बाँकी थियो र प्रमुख अतिथिले अन्त्यमा 40-50 जनाको अगाडि मात्रै बोल्नु राम्रो कुरा होइन। त्यस हुनाले यो अलिकति परिवर्तन गर्नु पर्ला। अर्को कुरा चाहिँ आज पनि बिहान म काठमाडौँ इन्जिनियरिङ कलेजको एउटा विद्यार्थीहरूको कार्यक्रममा गएर आएको थिएँ, त्यहाँ पनि मैले भने, यहाँ पनि भन्न जरुरी होला, यो फुल माला ब्याजेसको चलन अति नै भयो, अति नै भयो। यो के गरेको हुँदा हुँदा अब त तपाईँहरूले याद गर्नुभएको होला, नेताहरूलाई फुल माला धेरै लगाइदिँदा लगाइदिँदा उहाँहरू आँखा पनि नदेख्ने कान पनि नसुन्ने हुन लागिसक्नुभयो। त्यसो हुनाले त्यसलाई अलिक घटाउनै पर्यो, सबैले घटाउनै पर्यो, यो आवश्यकता छैन। हाम्रो नेपालीमा नमस्ते भनेपछि म तपाईँलाई नमन गर्छु भनेको यति राम्रो, यति श्रद्धापूर्ण अभिवादन हो। नमस्ते गरे पुग्ने ठाउँमा फुल माला र ब्याजेस अनि बुकेहरूमा यति धेरै पैसा खर्च गर्छौँ, त्यो पैसाले त यहाँ कतिपय तामाङका भाइ बहिनीहरूको एक वर्षको काफी कलरमै पुग्थ्यो होला। त्यसै भएर यो चाहिँ अब यो नयाँ स्कुलको स्थापना हुँदाखेरि यस्ता किसिमका संस्कारहरूलाई पनि सानो कुरा हो तर ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अब यहाँ भर्खरै निर्वाचन भएर आएको हुनाले र निर्वाचन सकिएको हुनाले दुईजना प्रमुख राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ। त्यसै भएर म अलिकति कुरा राजनीतिबाटै सुरु गरौँ। हेमजीले अघि भन्नुभयो उहाँ एकदमै भ्रष्टाचार नगर्ने, कसैले चुनौती दिन नसक्ने व्यक्ति भनेर भन्नुभयो र त्यसमा मलाई पनि मैले थाहा पाएसम्म मेरो पूर्ण समर्थन छ, किनभने म उहाँको घरमा गएको छु। निर्वाचन भएर उहाँ प्रधानमन्त्री भएपछि अन्तर्वार्ता गर्न उहाँको घरको जुन किसिमको स्थिति मैले देखेँ त्यो कैयौँ नेताको घरमा छैन। गोकर्णजीको बारेमा तपाईँ हामी सबैले पढेकै हो, उहाँ पनि त्यस्तै किसिमको व्यक्तित्व हुनुहुन्छ। त्यसो हुनाले जुन किसिमको अभियान हेमजीले गरिराख्नु भएको छ त्यस्तो अभियानमा उहाँहरूलाई लिएर आउनु मलाई लाग्छ यो राम्रो काम गर्नुभयो र यस्तै किसिमका व्यक्तित्वहरूले बाँकी राजनीतिलाई पनि प्रेरित गर्नुपर्छ जस्तो मलाई लाग्छ। भोलि यो स्कुलले गोकर्ण विष्ट, माधव कुमार नेपाल जस्ता नेताहरू उत्पादन गरोस्, त्यो हामी सबैको चाहना हो। किनभनेदेखि जतिसुकै बाहिर हेमजीले यो स्कुल बनाउनु होला, हेल्प नेपाल नेटवर्क बेलायतमा बस्दा मैले स्थापना गरेको परोपकारी संस्थाले हामीले 50वटा भन्दा बढी स्कुल बनाइसक्यौँ, 40वटा भन्दा बढी लाइब्रेरी बनायौँ, अनाथालय बनाएको छौँ, हेल्थ पोस्ट चलाएको छौँ, सबै नेपालीको पैसाले। तर त्यति बनाउनलाई 10 वर्ष लाग्यो भने राजनीतिमा राम्रा व्यक्ति हुने हो भने 10 वर्षमा आमका तान फरक पर्छ। त्यसै हुनाले राजनीति त्यति महत्त्वपूर्ण छ र यो देशमा हामीले समाजसेवी, डाक्टर, इन्जिनियर, वकिल, अर्थशास्त्री मात्रै होइन, राम्रा राजनीतिज्ञहरू उत्पादन गर्नै पर्छ र यो स्कुलले त्यस्ता राजनीतिज्ञहरू उत्पादन गरोस् भन्ने हाम्रो कामना हो। तर साथमा हामीलाई यो स्कुलबाट भोलि हेमजीले आएर यहाँ सुरुवात गर्नुभयो। हेमजी पनि धेरै हेमजीहरू निस्कुन्, हेम पाठकहरू निस्कुन्, धेरै आमिर अलीहरू निस्कुन्, धेरै प्रेम राजा महतहरू निस्कुन्। र यहाँ मैले नाम लिनै पर्छ, मैले प्रहरी सेवामा असाध्यै श्रद्धा गर्ने एकजना प्रहरीका विशिष्ट अधिकारी हुनुहुन्छ डीआईजी विज्ञान राज शर्मा। उहाँ प्रहरीको जुन किसिमको छवि छ त्यो छविमा उहाँ र केही अरू साथीहरू छन्, उहाँहरू चाहिँ साँच्चीकै तारा हुनुहुन्छ र उहाँहरूले त्यो प्रहरी सम्पूर्ण सेवालाई सुधार्नु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र त्यस्ता किसिमका प्रहरी अधिकृतहरू पनि यो स्कुलले भोलि जन्माओस्। र यो जन्माउनको लागि यही भाइ बहिनीहरूको हातमा मात्रै हामीले छोड्यौँ भने पक्कै पनि हुँदैन। त्यसमा मैले जहाँ तैँ बोल्दाखेरि भन्ने गरेको छु, यो देश बिग्रेको, देशका बाहिर बाहिर बस्ने श्रमिक 80% श्रमिक र कृषकहरूले होइन, यो देश बिगार्ने धेरै मान्छेहरू यो काठमाडौँ खाल्डोभित्र छन् र त्यो काठमाडौँ खाल्डोमा भएका मान्छेहरू, हामी जस्ता मान्छेहरू 5 तारे होटेलमा गएर देश बनाउने कुरा गर्छौँ, विभिन्न मञ्चमा देश कसरी विकास हुन्छ भनेर कुरा गर्छौँ र यो देश बिगार्न सबभन्दा बढी जिम्मेवारी हाम्रो नै छ। यो कृषक र श्रमिकले बिगारेको देश होइन, हामी जस्ता पढे लेखेका, हामी वरिपरिका हाम्रा नातेदारहरूले बिगारेको देश हो। त्यसै भएर मलाई के लाग्छ भने यो देश बनाउने क्षमता पनि ठुलो हदसम्म हामीसँग छ, हामी भनेर घमण्ड गरेर भनेको होइन। र यो देश बिगार्नको लागि हामी नै जिम्मेवार थियौँ र अब बनाउने जिम्मेवारी हाम्रो नै हो। अघि गीत गाउने साथीले भन्नुभयो, मेरा छोराछोरीले यो देश राम्रो देखुन् भनेर भन्नुभयो। मैले फेसबुकमा माथि ब्यानर बनाएर लेखेको छु, परिवर्तन हाम्रै जीवनकालमा भनेर। र परिवर्तन हामीले हाम्रै जीवनकालमा हेर्नुपर्छ। माधवजी आज कति 60 वर्ष नाग्नुभयो होला, अझै पनि समय छ। अस्ति मैले प्रचण्डजीलाई भेट्दाखेरि पनि भनेको थिएँ, प्रचण्डजी अब तपाईँलाई सुगरले पनि छोएछ, धेरै वर्ष देश बनाउँछु भनेर लाग्नुभयो, अब 10-12 वर्षमा बनाउन सक्नु भएन भने तपाईँलाई पाप लाग्छ भनेर भने मैले। पाप लाग्छ उहाँलाई मात्रै होइन, धेरै नेताहरूलाई पाप लाग्छ अब 10-12 वर्षमा देश बनाउन सक्नु भएन भने। र त्यो कतिपय नेताहरूलाई कुरा गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ, होइन हामीले त यो प्रजातन्त्रको एकदम ज्वाला बोकेर हिँड्यौँ, लोकतन्त्रको ज्वाला बोकेर हिँड्यौँ, गणतन्त्रको ज्वाला बोकेर हिँड्यौँ, परिवर्तनको ज्वाला बोकेर हिँड्यौँ, हामीले यदि सकेनौँ भने त्यो ज्वाला देश बनाउन सजिलो छैन, हाम्रा छोरा नातिले बोकेर हिँड्छ भनेर भन्नुहुन्छ। म भन्छु, जसले सक्छ त्यसले आफ्नै जीवनकालमा आफ्नै आँखा अगाडि परिवर्तन गर्छ र त्यो परिवर्तन हेरेर मर्छ। जसले छोराछोरीको काँधमा जिम्मेवारी बोकाएर जान्छ ती विफल हुन्, ती असफल हुन् र तिनले दोषी महसुस गर्नुपर्छ। त्यसै भएर परिवर्तन गर्न हामीसँग, तपाईहरूसँग धेरै वर्षहरू बाँकी छैन। सबैले गिरिजा प्रसाद कोइरालाको उमेर लिएर आएका हुँदैनन् र गिरिजा प्रसाद कोइरालाको जस्तो बुढो हुँदाखेरि पनि लट्ठी नटेकी हिँड्न सक्ने क्षमता सबैमा हुँदैन। त्यसो हुनाले अब थोरै वर्षहरू बाँकी छ। तपाईहरूले जिन्दगी बिताउनु भयो यो देश परिवर्तन गर्न भनेर र बिताएर साँच्चीकै तपाईहरू मर्नुभन्दा अगाडि नै यो देशको मुहार फेरेर मर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा हो र हामी पनि त्यही चाहन्छौँ, हामी पनि त्यही चाहन्छौँ र त्यो गर्नै पर्छ। यो देश उहाँहरूले पनि घुम्नु भएको छ, मैले पनि धेरै ठाउँमा घुमेको छु। यति रिसोर्सेस भएको देश छ, यति धनी राष्ट्र समृद्ध हुन सक्ने तपाईँको स्रोतहरू भएको देश छ। सगरमाथा छैन कि, बुद्ध छैन कि, पशुपति छैन कि, प्राकृतिक सौन्दर्य छैन कि, पानी छैन कि, के छैन। अघि मैले साथीसँग कुरा गर्दा भन्दै थिएँ, 1960को दशकमा दक्षिण कोरिया र हाम्रो पर क्यापिटल इन्कम बराबर थियो। उनीहरूको पनि $300 थियो, हाम्रो पनि $300 थियो। उनीहरूको कुनै पनि प्राकृतिक स्रोत केही पनि छैन। आज उनीहरूको पर क्यापिटल इन्कम $24,000 छ र हामी जम्मा $600 हल्लिराखेका छौँ। उनीहरूको केही पनि प्राकृतिक स्रोत छैन। उनीहरू त्यति बेला खाडीमा काम गर्न नागरिकहरू पठाउँथे, आज हामी हरेक दिन नागरिकहरू पठाइराखेका छौँ। त्यसो हुनाले यो भएको के हो भने हामी जस्ता अलिकति आफूलाई पढेका, लेखेका, देखेका, बुझेका नागरिकहरूको चेतनाको अभाव हो, विवेकको अभाव हो। हामीलाई कर्णालीमा एकजना आमाले खुवाउन नसकेर आफ्नो बच्चालाई अँगालोमा हालेर कर्णालीमा हाम फालेर आत्महत्या गरेको कुराले हामी बिचरा मात्रै भन्छौँ, तर भित्र हाम्रो संवेदनालाई छुँदैन। आज मात्रै बिहान समाचारमा सुनिरहेको थिएँ, तराईमा अहिले शीतलहर सुरु भयो, एकजनाको आमाको चिसोले निधन भयो, उसको म सिद्धाउँछु, उनको 3 वर्षको बच्चा यो क्रिया बसिराखेको छ र त्यो घरमा 4 जनाको निधन भइसक्यो। त्यसले हामीलाई छुने कि नछुने भन्ने कुरा हो र यो छुने कुरा हामीलाई जति छुन्छ त्यत्तिकै राजनीतिज्ञहरूलाई छुनु पर्यो। हेमजीहरूले, प्रेमजीहरूले जे गरिराख्नु भएको छ, जुन ऊर्जा हामीलाई दिइराख्नु भएको छ, उहाँहरूको त्यो प्रेरणाले गर्दाखेरि हामी पनि धेरै गर्न सकौँ। तपाईँहरू पनि आफूलाई मात्रै होइन, व्यक्ति बनाउने होइन, समाज बनाउने प्रेरणा तपाईँलाई हेमजीले गरेको कामबाट, प्रेमजीले गरेको कामबाट र अरू त्यस्तै धेरै असल नागरिकहरूले गरेको कामबाट मिलोस्। योभन्दा बढी भन्नको लागि अझ कुरा गर्न त मन थियो, तर समय छैन र अन्त्यमा मैले सधैँ जहाँसुकै बोल्दा नि भन्ने गरेको छु, तपाईँहरू सबैलाई सुखले खान पुगोस् र खुसीले दिन पुगोस्। धेरै धेरै धन्यवाद।